सम्पूर्णमा नमस्कार। आज म कुरा गर्न गइरहेको छु अर्घाखाँची जिल्लाको प्रतिनिधि सभा सदस्य मान्य टोप बहादुर रायमाझि। उहाँ अहिले नक्कली भुटानी शरणार्थी काण्डमा अनुसन्धानको दायरामा हुनुहुन्छ। म अहिले उहाँ दोषी वा निर्दोष भन्ने पक्षमा छैन, तर जसले जे जे भने पनि उहाँ र उहाँको राजनीतिक प्रतिष्ठा त्यस स्थानसम्म पुर्याउने मुख्यतः नेकपा माओवादी पार्टी र कमरेड प्रचण्डको नै ठुलो भूमिका छ। यसकारण भूमिका छ कि हामी समग्र अर्घाखाँचीका जनताहरूको लागि उहाँ पहिला पनि र अहिले पनि उत्तिकै अभिभावकको रूपमा हुनुहुन्छ। समग्र अर्घाखाँची जिल्लाको विकासको लागि उहाँ नेकपा माओवादीबाट नेतृत्व गर्दा नै विकासको पर्यायवाची जस्तै हुनुहुन्छ। तर अर्घाखाँची जिल्लाका विभिन्न राजनीतिक दलहरू र मुख्य गरी नेकपा एमालेका नेताहरूले त उहाँ बिना यस जिल्लाको विकास निर्माण सम्भव छैन र अहिले त ठप्प जस्तै छ भनेर प्रष्ट भनेको देखिन्छ। मेरो उहाँहरूप्रति प्रश्न कहाँनिर छ भने यिनै सत्य र तथ्यहरूलाई स्वीकार्न आजभन्दा पहिला किन र कसले रोकेको थियो? सायद यही होला झोले प्रथा, सत्य भन्न पार्टी नै बदल्न पर्ने हो। यति भनिरहँदा मैले अर्घाखाँची जिल्ला नेकपा माओवादी पार्टी र कमरेड टोप बहादुर रायमाझिको एक थोपा पानी पनि पिएको छैन। किन भन्दाखेरि उहाँको जो रणनीतिक विकासका परियोजनाहरू होस्, क्षेत्रीय परियोजनाहरू होस्, सङ्घीय परियोजना होस्, उहाँका कारणले अर्घाखाँची जिल्लामा विकासको सम्भव भएको छ। तसर्थमा सत्यलाई सत्य नै भनौँ होइन, उहाँले गरेको योगदानलाई हामी सबैले सम्मान गरौँ। ठिकै छ, भलै उहाँ चाहिँ अहिले तपाईँको चाहिँ अनुसन्धानको दायरामा हुनुहुन्छ, उहाँलाई कुनै पनि दोषी वा निर्दोष करार नगरौँ, तर हामी चाहिँ समग्र अर्घाखाँची जिल्लावासीको उहाँ अभिभावक हो। उहाँको चाहिँ पक्षमा अथवा उहाँको चाहिँ सारथीको रूपमा डाक्टर गुमन सिंह थापा हुनुहुन्थ्यो। उहाँ नेकपा विभाजन पश्चात उहाँ चाहिँ नेकपा यसमा गइसक्नु भएको थियो। त्यस कारणले उहाँ पनि अहिले अर्घाखाँची जिल्लामा हुनुहुन्न।